भारतले आफूलाई प्रधानमन्त्रीबाट हटाउन खोजेको र त्यसमा नेपालका नेताहरू पनि लागेको अभिव्यक्तिका कारण प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै पार्टीमा संकटमा परेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा शीर्ष नेताहरूले प्रधानमन्त्रीको अभिव्यक्तिमाथि प्रश्न मात्रै उठाएनन्, ओलीलाई अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट राजीनामा दिन समेत माग गरेका छन्। नेकपा स्थायी कमिटी बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई हटाउन भारत सक्रिय भएको भनिदिएको अभिव्यक्तिलाई लिएर चर्काचर्की भएको हो। बैठकमा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल र उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै प्रधानमन्त्रीबाट राजीनामा दिन आग्रह गरेका हुन्। प्रधानमन्त्री ओलीले मदन भण्डारी फाउन्डेसनले आइतबार गरेको कार्यक्रममा भारतले आफूलाई हटाउन होटल र दूतावासमा चलखेल गरेको अभिव्यक्ति दिएका थिए। बैठकमा सहभागी एक स्थायी समितिका सदस्यका अनुसार ओलीको अभिव्यक्तिप्रति नेताहरूले आक्रोश व्यक्त गरेका हुन्। प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले यस्तो उत्ताउलो र सतही अभिव्यक्ति दिन नहुने बताएका थिए। यसले पार्टी, सरकार र मुलुकको प्रतिष्ठामा समेत आँच पुगेको उनीहरूले बताएका छन्। स्थायी कमिटिको बैठकमा अध्यक्ष सहित सचिवालय सदस्य र स्थायी कमिटी सदस्यले प्रधानमन्त्री र पार्टी अध्यक्ष केपी शर्मा ओलीको दुवै पदबाट राजीनामा मागेपछि नेकपा भित्रको शक्ति संघर्ष नयाँ चरणमा प्रवेश गरेको हो। एक साता अघिदेखि सुरु भएको स्थायी कमिटी बैठकमा नियमित एजेन्डामा छलफल भइरहेका बेला पछिल्लो पटक आइतबार प्रधानमन्त्री ओलीले आफूलाई हटाउन भारतीय साथी समेत र काठमाडौँ स्थित भारतीय दूतावास र आफ्नै पार्टीका केही नेता लागेको अभिव्यक्ति दिएपछि स्थायी कमिटीमा त्यसमाथि चर्को प्रतिक्रिया आएको हो। सरकारले दुई विवादास्पद अध्यादेश जारी गरेपछि गत वैशाख तेस्रो साता नेकपा सचिवालय बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठले प्रधानमन्त्री ओलीको राजीनामा मागेका थिए। तर बैठक चल्दै गर्दा नेता गौतमले अन्तिम समयमा राजीनामा दिन नपर्ने बताएपछि त्यतिबेला नेकपा भित्रको संघर्ष टरेको थियो। त्यतिबेला दुवै पक्षले संसदीय दलमा बहुमत पुर्याउन हस्ताक्षर अभियान समेत सुरु गरेका थिए। तर बदलिएको शक्ति सन्तुलनपछि राजीनामाको विषय सेलाएको थियो। आइतबार प्रधानमन्त्री ओलीले आफूलाई हटाउन भारतीय राज्य संयन्त्र लागेको सार्वजनिक अभिव्यक्ति दिएपछि यो मुद्दा जारी स्थायी कमिटी बैठकमा प्रमुखताका साथ उठेको हो। स्थायी कमिटीमा दाहाल र नेपाल पक्षको बहुमत रहेको छ। यही समूहले राजीनामा मागेपछि प्रधानमन्त्री ओलीमाथि नैतिक दबाव सृजना भएको छ। यद्यपि मंगलबार प्रधानमन्त्री ओलीले आफ्नो अभिव्यक्तिको बचाउ गरेका छन्। निर्वाचन आयोगमा नेकपा एमाले नामको दल दर्ताका लागि निवेदन समेत परेको विषयले बैठकमा प्रवेश भएपछि थप आशंकित जन्मिएका हुन्। दल दर्ताका लागि भएको प्रयासमा दाहाल नेपाल समूहले ओलीलाई जिम्मेवार ठानेको छ, तर ओलीले यसलाई अस्वीकार गरेका छन्। बिहान 11 बजेलाई बैठक तय भएको थियो, तर बैठक सुरु हुने समयमा प्रधानमन्त्री ओली राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटघाटका लागि शीतल निवास पुगेका थिए। समयमै बालुवाटार पुगेका नेताहरू प्रधानमन्त्रीको पर्खाइमा थिए। केही ढिला गरी प्रधानमन्त्री ओली बैठक स्थलमा प्रवेश गरेपछि अध्यक्ष दाहालले बैठक सुरु गरेका थिए। आज निर्धारित कार्यसूचीमा छलफल गर्ने तय भएको थियो, तर अहिले परिस्थितिका कारण नयाँ विषयमा छलफल गर्नुपर्ने भयो। सुरुमै दाहालले दुई विषय प्रवेश गराएका थिए। बैठकमा सहभागी एक नेताका अनुसार अध्यक्ष दाहालले भनेका थिए, विशेषतः मदन भण्डारीको जन्म जयन्तीको कार्यक्रममा उहाँले प्रधानमन्त्रीले नक्सा छापे बापत भारतले सरकार ढाल्न खोजेको, हाम्रा साथीहरू पनि लागेको भन्ने आशयले बोल्नुभयो। त्यो गम्भीर कुरा भयो, त्यसबारेमा छलफल गर्नु पर्यो, प्रधानमन्त्रीले स्पष्ट पार्नुपर्छ। अध्यक्ष दाहालले भारतको हस्तक्षेप विरुद्धमा लडेका सबै यही भएको भन्दै भारतको योजनामा काम गर्ने र भारतले योजना बनाएको भनेको के हो भनेर प्रश्न पनि गरेका थिए। उनले प्रधानमन्त्रीको अभिव्यक्ति कूटनीतिक ढङ्गको नभएको र तथ्यपरक पनि नभएको बताएका थिए। त्यसपछि अध्यक्ष दाहालले दोस्रो विषय प्रवेश गराए। दल दर्ताको कुरा आएको छ, त्यसमा केपी कमरेडको नै संलग्नता हो वा कतैबाट दबाव भएर गरिएको हो भन्ने कुरा आइरहेको छ। भएको के हो त्यसमा केपी कमरेडले स्पष्ट पार्नुपर्छ, दाहालले भनेका थिए। दाहालले ओलीकै कारण पार्टी र सरकार सङ्कटमा परेको भन्दै दुवै पदबाट राजीनामा दिन माग समेत गरे। त्यसपछि प्रधानमन्त्री ओलीले बोलेका थिए। उनले दुवै विषयमा आफ्नो बचाउ गरेका थिए। भारतको विरोध गर्दा साथीहरूले किन चित्त दुखाउनु पर्ने भन्दै प्रधानमन्त्री ओलीले प्रश्न गरेको ती नेताले बताएका छन्। यति मात्र होइन, ओलीले दाहाललाई प्रति प्रश्न पनि गरेका थिए। नन इस्युलाई किन इस्यु बनाएको तपाईहरूले? आफ्नो मर्यादाको मात्र कुरा गर्ने, आफूलाई सधैँ पद चाहिने, 31 वर्ष अध्यक्ष भएपछि पनि फेरि पद चाहिने ओलीले दाहाललाई दिएको जवाब उद्धृत गर्दै ती नेताले भने। प्रधानमन्त्री ओलीले आफूले पार्टी दर्ता नगरेको र गर्न नलगाएको स्पष्टीकरण बैठकमा दिएका थिए। मैले पार्टी दर्ता गरेको होइन, यसबारे मलाई थाहा छैन, नागरिकहरूले दर्ता गर्न पाउँदैन, कसैले गरे होला, ओलीले भनेका थिए। म यही पार्टीको अध्यक्ष हुँ, मेरो पार्टी यही हो। त्यसपछि वरिष्ठ नेता झलनाथ खनालले बोलेका थिए। नेता खनालले गुटको सरकार भएको र ओलीले पार्टीमा विधि पद्धतिलाई व्यवस्था गरेको भन्दै दुवै पदबाट राजीनामा दिन माग गरेको बताएका छन्। ओलीले पार्टी र सरकार दुवै चलाउन सक्नु भएन, खालि गुटबन्दी मात्रै गर्नुभयो। 2 वर्ष भयो सरकार बनेको, मन्त्रीमण्डल गठन पुनर्गठन गर्दा पनि गुटको आधारमा भयो, सरकारका नियुक्तिहरू पनि गुटको आधारमा भयो, अग्रगतितर्फको कुनै कदम चाल्न सक्नु भएन। नेता खनालले कान्तिपुरसँग भने, यो गुटको सरकार भयो, पार्टीको भएन, पार्टी पनि राम्रोसँग चलेन, पार्टीमा विधि र पद्धति मानिएन, खालि आफ्नो गुटको आधारमा सञ्चालन गर्न खोजियो, त्यसकारण तपाईँले दुवै पदबाट राजीनामा दिनुहोस् भनेर सुझाव दिएको छु। नेता खनालले दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको, कसले दिएको हो त्यसबारे पनि छानबिन हुनुपर्ने सुझाव बैठकमा दिएको बताएका छन्। खनालपछि अर्का वरिष्ठ नेता माधव कुमार नेपाल बोलेका थिए। नेता नेपालले लामो भूमिका बाँध्दै दुवै पदबाट ओलीले राजीनामा दिन सुझाव दिएका थिए। उहाँमा उहिलेको दम्भ अहंकार छ, आत्मालोचना पटक्कै नगर्ने, समस्याको जड नै यही कार्यशैली हो। कोही एक्लैले बनाएको पार्टी होइन, हामी सबैले दुःख गरेर बनाएको पार्टी हो, चेतना भयो। बैठकमा नेता नेपालको भनाइलाई उद्धृत गर्दै एक अर्का नेताले भने। त्यसपछि उपाध्यक्ष वामदेव गौतमले सुरुमै दल दर्ताको विषयमा बोलेका थिए। उनले भने, म विश्वस्त छु, पार्टी दर्ताको निवेदन दिएको केपी ओलीकै निर्देशनमा हो, त्यसबारे छानबिन होस्। उपाध्यक्ष गौतमले प्रधानमन्त्री ओलीले बलजफ्ती नगरी दुवै पदबाट राजीनामा दिन सुझाव दिएका थिए। त्यसपछि प्रवक्ता नारायणकाजी श्रेष्ठले बोलेका थिए। प्रधानमन्त्रीले व्यक्तिगत स्वार्थका लागि कूटनीतिक र परराष्ट्र सम्बन्धलाई खेलपात गर्ने काम भएको बताएका थिए। आन्तरिक राजनीतिमा आफ्नो व्यक्तिगत स्वार्थ सिद्ध गर्न कूटनीतिक र परराष्ट्र सम्बन्धमा यसरी खेलबाट गर्न मिल्दैन, यो पार्टी र देश र आन्दोलनका लागि घातक छ, उनले भने। अहिलेको केन्द्रीय कार्यभार पार्टी एकताको र रक्षा सुदृढीकरणको रहेको हो, उनले भने।